कति तडपिन्छु छोरोको भएले म कति तडपिरहेको छु। जसले राख्यो भने पनि आमाको दुःख सम्झेर मेरो छोरोलाई पठाइदिनु। मेरो मुटुै छैन जस्तो लाग्छ। कति छटपटिन्छु, घरमा आएर पनि छोरो आउँछ कि भनेर कति बाटो हेर्छु, मम्मी भनेर आउँछ। ऊ खेलेको ठाउँमा पनि म जान्छु मम्मी भनेर यसो मलाई अँगाल्नु आउँछ कि भनेर कति म छोरो जहाँ गयो जहाँ बसे जस्तो अवस्थामा भयो नि म आमाको माया सोचेर आमाको मन बुझेर आऊ छोरो। छोरो आएन भने म पनि यत्तिकै मर्छु जस्तो लाग्छ।
यतिखेर दुःखद खबरका साथ फेरि पनि आएको छु। एकजना 13 वर्षको किशोर हराएको भनेर चाहिँ हामीलाई खबर आएपछि हामी यहाँ आएका छौँ, उहाँको घरमा आएका छौँ। यतिखेर हामी स्वागत भन्दा पनि हजुरहरूको नाम बताइदिनु न। नमस्ते, हजुरहरूको नाम, तपाईँको नाम?
मेरो नाम सुमित्रा राई।
सुमित्रा राई। उता बहिनीको?
नमस्कार, मेरो नाम मित्रकला राई।
खास के भएको तपाईँको छोरा?
छोरा
आज कति दिनमा भन्नु त हराएको?
आज 16 दिन भयो,
14 दिन, 16 दिन,
16 दिन।
16 दिन भयो, 16 दिन भयो।
16 दिन भयो।
अनि मोबाइल हराएको चाहिँ आज 17 दिन भयो, ऊ हराएको 16 दिन भयो। मोबाइल चाहिँ के अरे बेलुका साथीहरूकोमा जान्छु भनेर मोबाइल चाहिँ बिहान लिएर आएन। बिहान आउँदा अनि त्यसपछि मैले मोबाइल खै हरायो कि खै मोबाइल भन्दा हराएको छैन, साथीकोमा छोड्यो भने। अनि त्यसपछि के अरे त्यसै हराएको छैन भने लिनु जाऊ भने मैले। अनि त्यसपछि अहिले मैले चाहिँ स्कुल जाऊ अहिले, अनि भरे लिनु जाऊ कि त त्यही साथीले ल्याइदिन्छ कि क्या भने। अनि स्कुल जाऊ भनेर स्कुल पठाएको। दिनभरि घरमै फेरि स्कुलबाट फर्केर आएर घरमै सुतेँ, दिनभरि सुतेर बसेँ। अनि त्यसपछि बेलुका म कामबाट आउँदा पनि त्यही घरमै थियो। अनि मैले भने खै अनि मोबाइल लिनु नगएको भनेको जान्छु भने। अनि हराएको कि मोबाइल छ भन्दा साथीकोमै छ भने। अनि त्यसपछि त्यसो भएपछि लिनु जाऊ, तिम्रो बाबा आएर अहिले टर्चर गर्छ, लिनु जाऊ मैले भने होइन। अब दिउँसो त गाली पनि अलिअलि गरेँ, गाली गरेँ मैले। अनि बेलुका चाहिँ त्यसरी भने। अनि त्यसपछि त्यो जाऊ तेरो बाबा अहिले आएर टर्चर गर्छ, गाली गर्छ भने। अनि त्यसपछि त्यो उठेर हुन्छ भनेर मोबाइल लिनु गएको आएन, त्यो रात पनि आएन, भोलिपल्ट पनि आएन, गायब छोरो। त्यसपछि मोबाइल चाहिँ अहिले साथीको मार्फत, साथीकै उसमा रहेछ मोबाइल, साथीको हातमा रहेछ। साथीले ल्याइदिए मोबाइल, के अरे पुलिस रिपोर्ट गरे, सोधखोज गरे, ओरेर मोबाइल भेटेँ। अनि मोबाइल पुलिस मार्फत आयो, छोरो आएन। अनि म कति तर्पिरहेको छु, कति म छोरोको यादमा कति तर्पिरहेको छु, तर मेरो छोरो आएन। म के गरौँ, कहाँ जाउँ म आमा, म बुढी आमालाई देखेर मेरो छोरो आइदियो कति म खुसी हुन्थेँ। म अब छोरोलाई कहिले गाली पनि गर्दिनँ, खासै बिगार गरेर गएको पनि होइन, त्यही मोबाइलको निम्तिमा छोरो गएको। तर म धेरै छोरोको यादमा तर्पिरहेको छु। छोरोले मेरो आमाको दुःखलाई, आमाको मायालाई बुझेर आइदिए म खुसी हुन्छु, कति खुसी हुन्छु। छोरो जहाँ गयो जहाँ बसे जस्तो अवस्थामा भयो नि म आमाको माया सोचेर आमाको मन बुझेर आऊ छोरो। म कति छोरोको मायाले तडपिरहेको छु यहाँ, भोक पनि छैन, निद्रा पनि छैन। म यत्तिकै छोरो आएन भने म पनि यत्तिकै मर्छु।
छोरा कति 13 वर्षको भन्नुभयो होइन?
हजुर 13 वर्षको खासै म 52 वर्ष पुग्यो, हजुर 52 वर्ष पुग्यो।
हजुर कति पुग्नुभयो उमेर चाहिँ? 52 वर्ष पुग्नुभयो। तपाईँको छोरा कुन ठाउँबाट हराउनु भएको?
पैँचार
पयौटारबाट।
11देखि हराएको, गोपन पैँचार, ऊ चाहिँ वडा नम्बर चाहिँ 11।
ए, के कतिमा पढ्दै थियो तपाईँको छोरा?
त्यहाँदेखि 4मा पढेको, त्यहाँ उसमा अब स्कुलमा पनि नपढ्ने भनेर मैले अर्को स्कुलमा उस गरिदिएँ।
7मा?
अनि त्यो जब अर्को स्कुलमा जान दिन छोरा हरायो, म अनि कति दुखी। मेरो छोरा अब त्यही एउटा मात्रै बुढेसकालको सहारा बनेर मैले कति आश गरेँ, कति गरेँ, तर छोरा यति दिन भइसक्यो अत्तो पत्तो छैन।
साथीहरूलाई सोद्धा थाहा छैन, कसै सबैलाई थाहा छैन, ठिक देखेको छैन भन्छ। म अब कहाँ खोज्नु त छोरोलाई, कहाँ खोज्नु भनेर सबै पुलिस रिपोर्ट पनि गरिसकेँ, युट्युब उसमा फेसबुकमा पनि हालेँ, फोटो पनि खिचाएँ मैले नभेटेर यसै।
तपाईँले प्रहरी प्रशासनमा गएर हराएको भनेर खबर गर्नु भएन, त्यहाँ निवेदन दिनु भएन प्रहरी कार्यालय?
हजुर हजुर, गरिरहेको छ, त्यो पनि गरेर पनि उहाँहरूले खोज्दै हुनुहुन्छ, खोजिरहेछन् भन्नुहुन्छ। अनि बौद्ध, हजुर, बौद्ध प्रहरी कार्यालयमा दिएको निवेदन, अनि उहाँहरूले पनि खोज्दैछु भन्नुहुन्छ, म जान्छु सोध्छु खोज्दैछु भन्नुहुन्छ।
कुन प्रहरी कार्यालयमा दिनुभएको थियो निवेदन? बौद्ध प्रहरी कार्यालयमा।
अनि खै अहिलेसम्म अत्तोपत्तो छैन, सास छ कि के छ, अब कहाँ छ केही अत्तोपत्तो छैन। अनि त्यसपछि अन्तिम अब के गर्ने त भनेर म यो मिडियातिर आएको सर। हजुर, अब मेरो छोरोलाई कसरी भए पनि हजुर 16 दिन हराएको 16 दिन भयो।
आज 16 दिन भयो। तपाईँले खोज्नु चाहिँ कहाँ कहाँ खोज्नुभयो?
म सबैतिर खोजेँ, सबै ऊ गएको गएको सबै खोजेँ, जङ्गल अगाडि खेल्नु गएकोतिर।
पहिला त्यो खेल्न गएको ठाउँतिर पनि खोज्नु गयो।
एकैछिन ल, म बहिनीसँग कुरा गर्छु एकछिन। कुन कुन ठाउँ खोज्नुभयो तपाईँहरूले?
माथि पहिला त्यो खेल्न गएको ठाउँतिर, त्यो जनता पार्कतिर अनि त्यो सिङ्गल ट्रीतिर जान्छ अनि भन्नुभयो छेमाले। अनि मासतिर रातितिर पनि खोज्न गएको, राति पनि 4-5 बहिनी हामी खोज्न गएको। अनि मासतिर पनि भेटाएन, अनि सबैतिर खोज्यो भेटाएन, चौकीतिर पनि गयो, फेसबुकतिर सबैतिर हाल्यो, खै अहिले 16 दिनसम्म केही खबर आएको छैन।
तपाईँले चिनेसम्म त्यो जो हराएको बाबु चाहिँ कस्तो कस्तो खालको थियो केटा? अलिक चुकचुके टाइपको थियो कि कस्तो खालको थियो?
खै सजना सोच पहिला त केही पनि त्यस्तो गर्दैन थियो, एक्कासी घरबाट बाहिर निस्किनु भयो अनि घर फर्केकै छैन। पहिला त्यस्तो केही फटाहरू काम गरेको पनि छैन, घरमा मात्रै बसिरहन्थ्यो हामी जाँदा पनि। अनि के भएको अचम्मै अचानक हरायो।
यता दिदीसँग कुरा गर्छु होइन। छोराको नाम चाहिँ के भन्नुभएको थियो?
आदिम राई।
आदिम राई।
हजुर सर।
कति 16 दिनमा तपाईँले काहीँ केही पत्ता लगाउन सक्नु भएन है अहिलेसम्म?
यहाँ छ त्यहाँ छ भनेर केही पत्ता लगाउनु सकेन। ऊ गएकोतिर सबै म गएँ, अनि साथीहरूकोतिर म कतिपटक गएँ, साथीहरूलाई कसैलाई कसैलाई थाहा छैन अरे। अनि अब सम्पर्कमा छैन हामीसँग भन्छ। अब मिल्ने साथीहरूसँग त ऊ अब त्यस्तै राम्रो उसमा भएको भए अब साथीहरूसँग त सम्पर्कमा आउनुपर्ने म भन्छु होइन। अब कस्तो राम्रो सङ्गतमा छ कि नराम्रो सङ्गतमा छ त्यो मलाई थाहा छैन, अब अत्तोपत्तो छैन। अनि त्यसपछि अब मिडियातिर अन्तिममा चाहिँ अब मिडियातिर आएको हो सर। अब के गर्ने, मेरो छोरोलाई जसरी भए पनि मेरो काखमा ल्याइदिनु भए मलाई त्यही खुसी लाग्छ, त्यही खुसी जति पनि म त्यही छोरोको आशामा, त्यही बुढी आमाको त्यही छोरोको आशामा बसिराखेको। तर मलाई अहिले कति निराश भइरहेछ, म कति निराश भइरहेको छु। म यत्तिकै अब छोरो आएन भने म पनि यत्तिकै मर्छु जस्तो लाग्छ। त्यही मेरो अहिले
त्यस्तो मर्ने कुरा गर्नु हुँदैन दिदी, छोरा भेटिहाल्छ त, किन टेन्सन लिएर?
अब सबैतिर
तपाईँको मनमा के छ, मनले के भन्छ यतिखेर छोराको बारेमा मनमा के छ अहिले कुरा?
खोजिसकेँ होइन। छोरो त्यस्तो दायाँ बायाँ गर्ने पनि होइन, अब चोर्ने हो, अब त्यस्तो झार्ने पनि होइन। त्यसो सोझो सिधा साथीको लैलैमा बा हिँड्ने कि अब साथीले बा अब फसाएर लगेर काके अब फसाइरहेको छ कि भन्ने त्यति चाहिँ शङ्का छ। अब साथीहरूले सबैले चिन्छ, अब थाहा छैन भन्छ। अब म अब कसलाई सोध्नु त, सबैतिर अब खोजिसकेँ, सबैलाई सोधखोज, अब चिनेको जानेको सबैलाई सोधखोज गरिसकेँ। अनि उपाय नभएर अब यतातिर मिडियातिर आएको हो सर।
छोरा जतिखेर हराएको थियो नि कस्तो खालको लुगा लगाएको थियो त्यो बेला जाने बेलामा?
त्यो जाने बेलामा चाहिँ पहेँलो रङको लगाएको थियो, खै अब सुरुवाल चाहिँ मैले पनि यादै गरेन।
यादै गर्नु भएन, लुगा लगाएको याद गर्नु भएन।
हजुर, लुगा लगाएको
जस्तो अनुहारको कलर चाहिँ कस्तो थियो? गौँ गोरो, कालो कालो, कस्तो खालको?
रातो वर्ण।
रातो वर्णको।
हजुर, त्यति गोरो पनि होइन, त्यति कालो पनि होइन, त्यही मेरै जस्तो थियो।
यस्तो लम्बाइ कति थियो उसको हाइट?
लम्बाइ चाहिँ त्यस्तै 4 फिट त्यस्तै सानसानो होला।
4 फिट, 13 वर्षको।
हजुर हजुर,
मोटाइहरू नर्मल खालको थियो कि पातलो? पातलो पातलो
पातलो थियो, तर अल्गो के माथि
पातलो न पातलो,
अल्गो।
उचाइ चाहिँ अल्गो।
4 फिट भनेपछि त अल्गो होला नि, अल्गो भनेपछि 4 फिट मात्रै होइन होला, लामो होला।
छेमाभन्दा अलि अग्लो।
मभन्दा अलिक अग्लो नि, मभन्दा त अग्लो नि।
त्यसो भए त 4 फिट होइन, अल्गै हो। तपाईँभन्दा अल्गो भनेपछि 4 फिटभन्दा अल्गो हो।
हजुर, मभन्दा अग्लो।
लगभग 5-6 5-5 त्यस्तै होला होइन?
हजुर त्यस्तै होला।
त्यस्तै चाहिँ हुनसक्छ।
हजुर अल्गो थियो नि पुरै, अनि पातलो।
अल्गो हजुरको चाहिँ को पर्नुहुन्छ उहाँ दिदी? खास
मेरो चाहिँ छेमा पर्छ।
क्षमा पर्नुहुन्छ। अब यतिखेर तपाईँहरू यहाँ हुनुहुन्छ होइन, छोराको बारे के भन्नुहुन्छ? यदि यो भिडियो हेर्नुभयो भने तपाईँको छोराले यो भिडियो कहीँबाट हेरिरहेछ भने के भन्न चाहनुहुन्छ छोरालाई?
म छोरालाई जसरी भए पनि आमाको माया सम्झेर आओ, जहाँ गए पनि म अब छोरालाई एकदम माया गरेर जे उसले भने त्यही पुऱ्याएर म छोरोलाई राख्छु। मलाई त्यही आशा छ, छोरो यति आमाको माया बुझेर आयो भने म एकदम त्यही खुसी चाहन्छु। त्यही हो मेरो अन्तिम।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान यतै हुनुहुन्छ, फर्निचरमा काम गर्नुहुन्छ। अब उहाँले पनि अब काम पनि गर्नुपर्छ होइन, अब काम पनि गरेर खानुपर्छ, काममा जानुहुन्छ आउनुहुन्छ। अब त्यही के अरे बाबाले चाहिँ कहिलेकाहीँ अब खाएर आएर अलिक टर्चर गर्थ्यो, त्यही अब त्यो मोबाइल हरायो अनि डरले अब त्यही बाबाले पनि मलाई टर्चर दिनुहुन्छ। अब
के नाम भन्नुभयो तपाईँले छोराको?
आदिम राई।
आदिम राई।
हजुर आदिम
दर्शकबिन, यतिखेर हामी यो विशेष भिडियो यहाँहरू समक्ष राखेका छौँ। आदिम राई नाम गरेको 13 वर्षीय किशोर हराएको भनेर उहाँ दिदीले भनिराख्नु भएको छ। उहाँको छोरा हराएको हो। हामीले स्क्रिनमा नम्बर पनि राखिदिएका छौँ र साथै जो हराएको किशोर छ उसको फोटो पनि हामीले यसै भिडियोमा राखेका छौँ। यदि तपाईँहरूले काहीँ भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो टेलिफोन नम्बरमा, स्क्रिनमा नम्बर छ, टेलिफोन नम्बरमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छौँ। यतिखेर आमाको अवस्था एकदम नाजुक रहेको छ र हामीलाई जानकारी भएअनुसार उहाँ बिरामी पनि हुनुहुन्छ भन्ने कुरो हामीलाई थाहा भएको छ। बिचरा हिँड्न नसकी नसकी यतिखेर यहाँ आउनुभएको छ। हामीलाई पनि बोलाउनु भयो, हामीलाई पनि दुःख लागेको छ। पक्कै पनि हामी बुझ्छौँ एउटा आमाको पीडा छोरा हराउँदा कस्तो हुन्छ भनेर। त्यो आमाले मात्रै बुझ्छिन्, बाहिरको मान्छेले बुझ्न सक्ने सम्भावना छैन। तर उहाँ आमा जो हुनुहुन्छ उहाँको घाउमा यतिखेर मलमको आवश्यकता छ भनेको उहाँको छोरा नै उहाँको मलम हो। छोरा खोज्नलाई हामी यो भिडियो सार्वजनिक गर्दैछौँ र तपाईँहरूले यो भिडियो सेयर गरेर सकेसम्म फैलाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँको नाम चाहिँ के पो भन्नुभएको थियो?
मेरो मित्र खोला राई।
मित्र गोले राई। सँगै सँगै हो बस्ने तपाईँहरूको?
होइन, म त यता उसमा कपन राधाकृष्णमा बस्छु, राधाकृष्ण चोकमा। छेमाहरू चाहिँ माथि जगदलको यातार बस्नुहुन्छ।
कपन खोयातार।
हजुर।
छोराको कतिको माया लाग्छ तपाईँलाई? हुन त आफ्नो छोराको त माया लाग्छ नै।
कति आधा मुटु गएको जस्तो जस्तो छ अहिले, मेरो मुटुै छैन जस्तो लाग्छ। कति छटपटिन्छु, घरमा आएर पनि छोरा आउँछ कि भनेर कति बाटो हेर्छु, मम्मी भनेर आउँछ। ऊ खेलेको ठाउँमा पनि म जान्छु मम्मी भनेर, यसो मलाई अँगाल्नु आउँछ कि भनेर कति म कति तर्पिन्छु। छोरोको भएले म कति तर्पिरहेको छु। जसले राख्यो भने पनि यो आमाको दुःख सम्झेर मेरो छोरोलाई पठाइदिनु।
नरुनु दिदी, नरुनु, छोरा भेटिनुहुन्छ, टेन्सन नगर्नुहोस्।
उहाँहरूको पनि छोरो आमा होला, जस्तो जस्तो हालतमा भए पनि आमालाई सम्झेर त्यो राख्ने मान्छेले पनि पठाइदिए, मलाई त्यही आशा छ।
अब हामीले पनि खोज्ने प्रयास गर्छौँ होइन। त आमालाई पीडा हुन्छ, छोरा हराएको छ होइन।
छोरो पनि आमाको माया सम्झेर आए, त्यही मलाई खुसी, त्यही मलाई आशा छ। छोरोले आमा आमा भनेर आयो भने म अहिले कति ढुक्क हुन्छु। म अब छोरोको यादमै अब म डुबेर, म छोरो आएन भने म यत्तिकै मर्छु। छोरो
मर्ने कुरा गर्नु हुँदैन दिदी, त्यस्तो छोरा भेटिहाल्छ नि, त्यस्तो टेन्सन गर्नु हुँदैन। हामीले पनि अब खोज्ने प्रयास गर्छौँ।
होइन सर, म त आमा के अरे होइन, छोरो आएन भने मेरो अब कसरी म बाँच्ने ऊ नै छैन नि त, बाँच्ने सहारै छैन। छोरो आएन भने त्यही हो मेरो इच्छा। मेरो कोही छैन, त्यही छोरो एउटा सहारा। छोरी त अब अर्काको घरमा गइसक्यो होइन, एउटा छोरी थिए अर्काको घरमा गइसक्यो, त्यही छोरो म आमा भनेर आमाको दुःख बुझिदिने त्यही छोरो। त्यही छोरो पनि हराउँदा म कति तर्पिन्छु, कति तर्पिन्छु, कति म तर्पिन्छु, त्यो त मलाई मात्रै थाहा छ। मेरो छोरो त्यस्तै अब हिँडिरहेको छ भने उसले मेरो माया बुझेर आओस्, त्यही म भन्नु चाहन्छु। आमाको माया के अरे छोरोको माया कति, मेरो आमाले मेरो माया कति गर्दो रहेछ भनेर छोरोले पनि बुझोस्, त्यही भन्नु चाहन्छु।
म कति छोराको मायामा तडपिन्छु।
छोराको कुन कुरा याद आउँछ तपाईँलाई अहिले?
छोराले खालि ऊ के अरे भोक लाग्छ भन्ने, भात खानु बेलामा पनि म त्यही छोरा सम्झिन्छु। त्यो जति खाना पनि भोक लाग्यो मम्मी, अब पैसा कहिलेकाहीँ त छैन होइन, पैसा पनि अब नभए भएको बेला मैले दिन्थेँ, नभए बेला गाली गर्थेँ। अब भएको बेला त मैले दिन्थेँ नि त, अब कमाउनु सकिँदैन, अब आफ्नो जेबमा नभए बेला त कहाँबाट दिनु मैले भनेर गाली पनि गर्थेँ, सम्झाउँथेँ पनि। तर मेरो माया चाहिँ एकदम सम्झेर आइदिएँ। म मेरो छोरालाई त्यही भन्नु चाहन्छु, कसैको हातमा परे पनि
तपाईँको श्रीमानले के भन्नुभएको छ यतिखेर छोरा हराएपछि चाहिँ?
छोराले के अरे श्रीमानले अब पहिला पहिला चाहिँ आउँछ आउँछ, कहीँ गएको छैन त्यो आउँछ भन्नुहुन्थ्यो। अब चाहिँ अब उहाँ पनि अलिक के अरे अब कहाँ गयो के हो भनेर भन्नुहुन्छ। तर अब काम गर्नुपर्छ, काम गरेर खानुपर्छ, काम गर्ने अब उहाँ काममा जानुहुन्छ अनि बेलुका आउनुहुन्छ। अब के अब कहाँ खोज्ने, खै छोरोलाई कहाँ खोज्ने मैले भन्दा अब खै कहाँ खोज्ने त अब भन्नुहुन्छ।
हुन्छ दिदी, टेन्सन नगर्नुहोस्, हामी पनि खोज्ने प्रयासमा छौँ। अब यो भिडियोहरू हामीले सार्वजनिक गर्छौँ होइन, काहीँ न काहीँबाट पत्ता लाग्ला अवश्य, मनमा ढुक्क हुनुहोस् होइन। त्यही पनि तपाईँले आफ्नो तरिकाले खोज्ने काम गर्दै गर्नुहोला, हामी आफ्नो तरिकाले भिडियो मार्फत भनौँ अथवा हामीले पनि खोज्ने प्रयास गर्नेछौँ। टेन्सन नगर्नु, नरुनु होला, त्यो मर्ने कुरा चाहिँ नगर्नुहोस् है, त्यो चाहिँ राम्रो कुरा होइन।
मैले त खोजेको सबैतिर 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 खोजेँ, नभेटेर म आँस मरिन्छ।
के भन्नुहुन्छ बहिनी जाँदा जाँदै अन्तिममा? अब
अब जसरी भए पनि मेरो भाइ फर्केर आओस्। यो मिडियाबाट पनि धेरै सहयोग गरिदिनु होला अनि सबैजनाले खोज्न प्रयास गरिदिनु होला।
सबै।
एकचोटि दिदीले फोटो देखाइदिनु त छोराको, कहाँ राख्नु भएको छ फोटो?
क्षमा टेन्सन भएर खाना नि खानु भएको छैन, भाइ हराएदेखि खाना खानु भएको छैन, टेन्सन गर्नुहुन्छ, रोनुहुन्छ। मम्मीको माया सम्झेर भाइ जसरी भए पनि फर्केर आउनु होला भन्न चाहन्छु।
दर्शक पनि यो फोटो हामीले स्क्रिनमा पनि राखिदिनेछौँ। छोरा चाहिँ उहाँको 13 वर्ष छोरा उहाँ नै हुनुहुन्छ। काहीँ देख्नुभएको खण्डमा हामीलाई भेटाइदिनु हुन, हामीलाई फोन गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। हुन्छ, टेन्सन नगर्नु होला है, घरमा जानु होला। अनि एकचोटि प्रहरी सरहरूका पनि गएर यसो बुझ्नु होला, केही पत्ता लाग्यो कि भनेर बुझ्नु पनि होला। उहाँहरूले पक्कै पनि खोजिराख्नु भएको होला होइन।
हजुर
हुन्छ है त, यहाँहरूलाई अब के भन्ने यतिखेर, अब भेटेपछि हामी फेरि अर्को भिडियो बनाउँला छोरासँग रमाइलो कुराकानी गर्दै गरेको है। हुन्छ, हस् हस्।
हजुर धन्यवाद।
जीवन सर नमस्कार।
नमस्कार।
के भएको खास, कसरी बुझ्नु भएको छ उहाँको यो 13 वर्षको बच्चा हराएको दिदीको छोरा होइन, तपाईँको त आफन्तजन पनि हुनुहुँदो रहेछ।
विशेष हजुर यस्तो भयो, अब मैले पनि सुनेको र अब विशेष गरेर चाहिँ फेसबुक पेजहरूमा उहाँले उहाँको छोरा रहेछ, मैले पनि थाहा थिएन। पछि खोजी कार्य मैले सोधपुछ गर्दा चाहिँ उहाँको छोरा रहेछ। उहाँ चाहिँ अब हाम्रो गाउँले दिदी हो र साइनोले भान्जा पर्छ हराउने भाइ चाहिँ। अनि त्यो भाइलाई चाहिँ मैले पनि एक दिन राम्रोसँग नचिनेको, तर पछि चाहिँ दिदीसँग भेटघाट भइसकेपछि चाहिँ अब उहाँको छोरा भन्ने स्पष्ट भइसकेपछि चाहिँ प्रमाण भइसकेपछि चाहिँ मैले पनि उहाँसँग सोद्धा चाहिँ अस्ति जेठ 25 गतेको दिन चाहिँ त्यस्तै कारण साथी साथी मोबाइल लिएर गएछ बाबुले चाहिँ साथी साथी खेल्दै गर्दा चाहिँ त्यो साथीको आमाले चाहिँ भेटेछ। भेटेपछि यसो अब त्यो आफ्नो अभिभावकहरू आउँदा डराएर उनीहरूले त्यो मोबाइल चाहिँ छोडेर हिँडेछ त्यो मोबाइल। त्यसपछि चाहिँ त्यो बच्चा त अब घरमा आयो होइन। बच्चा घरमा आएपछि चाहिँ अब दिदीले के भन्नुभएछ भने अब मोबाइल कहाँ लग्यो भन्दा चाहिँ मोबाइल चाहिँ साथीले लगेको छ भनेपछि साथीले लगेको छ भने लिएर आऊ है भनेर पठाएको। त्यो बच्चा चाहिँ लिन गएको, तर त्यो लिन गएको नै फर्केनछ के। नफर्किसकेपछि चाहिँ अब के भयो कसो भयो अब अरू बेला साथीमा गएर नै भनेर दिदीले अब त्यति धेरै अब गम्भीर रूपले खोज्नु भएन। पछि 2-4 दिन हुँदै गएपछि उहाँलाई अब बच्चै नफर्केपछि 2 दिन पछाडि चाहिँ उहाँले फेरि तीव्र खोजी गर्दा चाहिँ नभेटिसकेपछि अब अनेक उहाँले चाहिँ अहिलेसम्म चाहिँ गर्नुभएको अब कुरा चाहिँ प्रहरीकोमा गएर उहाँले उजुरी दिनुभयो, बौद्ध प्रहरी कार्यालय गोकर्ण पनि जानुभयो होला होइन सुनेको अनुसार।
बौद्ध प्रहरी कार्यालय जानुभएको रहेछ।
अनि त्यसपछि त्यो प्रहरीकोमा गएर पनि अब उहाँलाई सोधी खोजी गर्दा चाहिँ हामी खोजिरहेछौँ भन्ने कुरा भएपछि र पनि अब उहाँलाई सन्तुष्ट भएन, आफ्नो छोरा हो, आफ्नो मुटुको टुक्रा हो।
त्यसपछि उहाँले आफ्नै पाराले पनि खोज्नु भएको मैले याद छ। अब उहाँले राति पनि खोज्नु भएको छ, साथीहरूलाई हारगुहार गरेर खोजिरहनु भएको।
पम्पलेटहरूबाट पनि विभिन्न ठाउँमा टाँसेको पनि देख्यौँ हामीले।
उहाँले त्यो फोटो प्रिन्ट गरेर उहाँले विशेष ठाउँ ठाउँमा लगेर सार्वजनिक ठाउँमा पनि टाँसेर पनि खोज्नु भएछ। त्यो पनि नभइसकेपछि उहाँले राति लाइट बालेर पनि खोजेको छ। दिदीबहिनीलाई साथी लगेर लाइट बालेर माथि अब गोकर्ण यो झन्डा पहाड त्यो जङ्गलतिर कुना काप्चामा भेट्छु कि भनेर खोजी कार्य गर्दा पनि नभेटिसकेपछि अब के त अन्तिम उपाय भनेर भनेपछि एकचोटि मिडिया गरौँ त अलिकति प्रभावशाली हुन्छ। मिडिया भनेको त अब कुना कन्दरामा हेर्छन्, काहीँ कतै काम गरेर बसेको छ कि काहीँ कतै अब लुकेर बसेको छ कि भन्ने हिसाबले यो मिडियाबाजी गर्न खोजेको उहाँले चाहिँ खोजी गरेको, मिडियाको माध्यमबाट खोज्न खोजेको भनौँ न।
मिडियाबाजी भन्दा पनि खोजी गरेको भनौँ न
अनि अब यसपछि चाहिँ म चाहिँ के भन्छु भने अब आदिम बाबु होइन जहाँ हुनुहुन्छ, आदिम राई बाबु जहाँ हुनुहुन्छ र जसले उहाँको यहाँ हामीले फोटो पोस्ट गरेका छौँ, त्यो फोटो हेरेर उहाँको के छ त, कहाँ छ, कुन अवस्थामा हुनुहुन्छ सबैजनाले जानकारी गराइदिनु होला।
आदिम राई।
फोन नम्बर सहित हामीले यो मिडियामा राखेका छौँ र उहाँको आमा रुँदै हुनुहुन्छ। अब बाबु तिम्रो आमा रुँदैछ किनभने आफ्नो छोरा हो, तिमी पनि आफ्नो आमाप्रति
फेरि उहाँको स्वास्थ्य अवस्था पनि राम्रो छैन भन्ने कुरा पनि गर्नुभयो, बिरामी छु पनि भन्नुभयो, फेरि मर्छु भनिराख्नु भएको छ।
अहिले
फेरि
अलिकति अब छोरा हो, एउटै छोरो होइन, अब मुटुको टुक्रा। अब यो अवस्थामा चाहिँ आमा बिरामी भइसकेको छ, खानको लागि उहाँले खानु पनि खानु भएको छैन, पानीसम्म पिउनु भएको छैन। आउनु होइन आफ्नो आमा पछि जे जस्तो भए पनि आफ्नो आमाको साथमा आउनु, पासमा आउनु। र अब उहाँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ। यो अवस्थामा चाहिँ हामीले पनि देख्न नसक्ने अवस्था छ र तिमी जसरी पनि चाँडो फर्केर आउनु होला। र हजुर जतिजनाले देख्नुहुन्छ सबैजनाले तपाईँहरूले मेरो बिन्ती छ, देख्नुहुने थाहा पाउनुहुने मान्छेले हामीलाई सम्पर्क चाँडै गरिदिनु होला भन्ने आग्रह गर्दछु।
दर्शकबिनहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, हामीले विशेष गरी जो हराएको किशोर छ उहाँको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ र साथसाथै तल टेलिफोन नम्बर पनि राखेका छौँ। काहीँ कतै देख्नु भएको खण्डमा हामीलाई फोन गरेर भेटाइदिनु हुन हामी हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छौँ। र साथै प्रहरी कार्यालयमा बुझाइदिँदा पनि हुन्छ, उहाँहरूले हामीलाई खबर गरिहाल्नुहुनेछ, आफन्तजनलाई खबर गरिहाल्नुहुनेछ। र भिडियोलाई जति सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, ताकि यो भिडियो धेरै ठाउँमा जति फैलिन्छ त्यति नै त्यो हराएको बाबु भेट्नलाई हामी सफल हुने थियौँ छिटोभन्दा छिटो। हामी तपाईँहरूलाई यो विशेष अनुरोध गर्न चाहन्छौँ। हस्, धन्यवाद जीवन सर। के भन्नुहुन्छ तपाईँ अन्तिममा छोरालाई?
म त्यही भन्न चाहन्छु छोरो, जहाँ जस्तो अवस्थामा भए पनि जसले राखेको छ उहाँले पनि एकदम आमाको माया सम्झेर पठाइदिनु होला। आफू पर यसरी भट्टेर हिँडेछ भने आमाको माया सम्झेर फर्केर आउनु होला, त्यही भन्न चाहन्छु छोरो। आमाको माया चाहिँ तिमीले नभुल, त्यहाँ पछि पछौटो आउला। म मरिसके पनि तिमी एकदम पछौटो आउला, त्यही भन्न चाहन्छु छोरो। त्यही फर्केर आऊ छोरो, त्यही भन्न चाहन्छु।
हुन्छ दिदी, टेन्सन नगर्नु होला। हामीले पनि भिडियो सार्वजनिक गरे पश्चात चाहिँ केही न केही होला, हामी पनि आशा छौँ होइन, आशा गरिरहेका छौँ। हुन्छ, टेन्सन नगर्नु होला है, त्यो मर्ने सर्ने कुरा नगर्नु होला है। हस्।